यहाँ हेर्नु न, कति माया लाग्दो बोकेर लग्नु जस्तो। ल।
यहाँ हिँडेको थिएन कि उता माथिदेखि हिँडेको।
यो चाहिँ माछालाई चारो किनेको है मैले।
आइहाल्यो।
बेताना सिमसार स्वागतम भनेर लेखिएको छ यहाँनिर। श्री बेताना सिमसार सामुदायिक वन उपभोक्ता समूह, बेलबारी नगरपालिका, वार्ड नम्बर 4, मोरङ भनेर भनेको छ। यहाँबाट चाहिँ हामीले टिकट काटेर जानुपर्छ।
दुईजनाको 100 रुपिस।
धन्यवाद। हामी चाहिँ अब माइला दाजु र म पस्यौँ भित्र। ए, यहाँ पनि त, ओइ, यहाँ त बेताना भनेर यत्रो लेखेको थियो, बनाउँदै रहेछ नि त, नयाँ संरचना बन्दै रहेछ। अब कहाँबाट घुम्दै जाने हो? यताबाट जाउँ ल। हामी चाहिँ बेताना पस्यो, बेताना सिमसार। यहाँ चाहिँ विशेष गरी माछाको खानी छ। अनि यसो यहाँ पुरा निर्माण कार्य यहाँ पनि जारी रहेछ नि त, पुरानो संरचनाहरू भत्काउँदै रहेछ है। यहाँ यस्तो हुँदै रहेछ। यिनीहरू भनेको च्यान हो होइन? यो च्यान हो, त्यो च्यान हो, यो च्यान हो। यो च्यान घरभित्र चाहिँ पार्क जस्तो बनाएको छ क्या यहाँ। यो पनि च्यान हो, हेर्नु, यो सबै च्यान हो। यो पनि च्यान हो, यो सबै च्यान हो। ए, हाम्रो देपाको छोरीको नि यतै छ अरे त हौ च्यान। कुन चाहिँ नाना मरेको? यतै छ अरे च्यान। यो सबै च्यान है, यो सबै च्यान घरभित्र चाहिँ पार्क छ क्या। अनि यसो घरमा बस्दा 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 दिक्क पनि भएको, अनि काम पनि थियो, यतैतिर आउने। अनि माइला बुबुसँग आएको, हाम्रो दाइलाई चाहिँ बुबु भन्छ, जेठा माइला काइला बुबु भन्छ है। यो चाहिँ जू जस्तो पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आउनुहोस् तपाईँहरू, बेलबारीतिर आउनुभयो भने पक्कै पनि बेताना घुम्न नभुल्नुहोला। यहाँ चाहिँ सेतोवाला मुसा, वा गनाएर के मुलाहरू कम त गनाउँदैन छ हौ। यो त खान्छ पनि अरे त हौ। अनि ए, यो चाहिँ नेपाली नाम डङ्गर गिद्ध अरे, ट्रम्पेट मा गिद्ध रहेछ यो चाहिँ। वाइ, के खान्छौ तिमीहरू? वा, कहाँ उडेर जानु भन्छौ तिमीहरू? यहाँ चाहिँ जू जस्तो पनि के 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 पालेको छ, धेरै चाहिँ छैन, अलिअलि हेर्न पाइन्छ। सेतो मुसा, त्यो त विदेशमा खान्छ होइन?
ए त पालेर खान्छ नि यो त।
त्यो सेतो मुसा त विदेशमा पालेर खान्छ नि। यो चाहिँ गिद्ध। यहाँ के छ?
ए गिद्ध।
हाँस बाहिरै रहेछ। यो के हो?
गरा बाज।
जनावरलाई नचलाउनु होला। खोइ यसको नाम छैन त। बाज रहेछ नि, बाज।
बाज हौ, बाज बाज बाज।
बाज रहेछ।
ए।
सर्पा, अबुई सर्पा बुबु, अमै के सर्प यो?
यो अजिङ्गर, सानो अजिङ्गर।
ए भगवान्, राम्रै देखेन हौ। फोन राम्रो भए पो राम्रो देखिन्छ यार। धुलो पो लागेको छ है, के हो अब धुलो लागेको होला हौ। सर्प हेर्नु त, सानो खालको अजिङ्गर अरे, दुईटा रहेछ है। क्या पर एउटा बसिरहेछ यहाँ, एउटा खरायो रहेछ यहाँ। वन कुखुरा हो त्यो। ओइ
जापानिज कुखुरा।
खरायो यहाँनिर।
जापानिज।
यो जापानिज कुखुरा। आमामामा, खतरा रहेछ त तिमीहरू त झन् छरितोवाला।
ए यता यहाँ खरायो, खरायो यहाँ त थुप्रो रहेछ त।
जात जातको छ यो।
ऊ त्यो सेतोको त घाउ भएछ।
लौरे बाँदर, रातो बाँदर।
के भयो? ओइ मुला मुती दिँदो रहेछ नि त फेरि।
किरा दिन्छै भनेर।
पिरिरी पारिदियो नि मलाई। छ्या, अनुहारैभरि लाग्यो। पत्र त अनुहारभरि पितिति पारिदियो।
हनुमाने रातो बाँदर। गोलो टुङ्गो।
रातो बाँदर अरे। बच्चा पनि यही बनाउँदो रहेछ नि। अम्मै के खान्छ? भुजा खान्छ? भुजा खान्छ होला यिनीहरू। केरा ल्याइदिनु पर्दैछ, केरा ल्याइएन, भुजा मात्रै बोकी ल्यायो। के खान्छ त तिमीहरू? म त माछालाई मात्रै ल्याइदिएको त। तिमीहरू पनि थियौ। ए के के ल्याइदिन्छ दिन्छ भनेर बसेको होला नि। के के ल्याइदिन्छ दिन्छ भनेर बसेको होला। ल ल देखा,
रातो बाँदर लोकी
माया गरेर दिएको त उसले त झोलै पो उडाउँछु भन्छ।
अहिले हात उडाइदिन्छ है।
ठ्याम यहीँ दिने जस्तो नि। के छ खै
हुचिल हो त्यो त।
यहाँ हेर्नु न, कति माया लाग्दो बोकेर लग्नु जस्तो। ल ल ल,
एकदम एकदम हुचिल हो।
एकछिन, कति हतार गरेको हौ? मलाई हुचिल हुचिल अरे, यो चाहिँ हुचिल। यिनीहरूले त खाएको छैन। जाउँ जाउँ। यहाँको के मृग होइन बुबु यो? हँ, चित्तल। पोहोर कि कहिले एउटा ठुलो मान्छेले यहीँ मारेर खायो नि,
के
चोरले यहीँ चोरेर खाएको। अलिकति ऊ सिसी क्यामेरा मात्रै देखेको थियो। पोहोर कि परारको साल पो होला हौ सबसे ठुलो चाहिँ।
चित्तल हो यो त।
सिसी क्यामेरामा अलिअलि मात्रै देखेको थियो। यहाँ चाहिँ चित्तलहरू रहेछ, ऊ तल तलतिर छ देखिन्न। अस्ति परारको साल आउँदा त यता यता थियो, अहिले त छैन छ। तिनवटा छ ऊ, तिनवटा, 1 2 3 4 5वटा रहेछ। सानो सानो छ, एउटा त्यो ठुलो त। अब हामी लाग्दैछौँ माछाको पोखरीतर्फ। भिडभाड हुन्थ्यो त हौ, यसपालि त भिडभाडै छैन त हौ, खुल्ला छ त।
खोइ गएको होला
यो के अरे पिकनिक खाने टाइममा चाहिँ एकदम भिडभाड हुन्छ के।
उयो माछा
अँ तिहार कटेपछि नयाँ वर्ष अनि तिहारको पैसाले यस्तो बेला चाहिँ खुब आउँछ कि यहाँ।
माछा
पानी सङ्गुलो भए त कति माछा देख्थ्यो होला है, धमिलो छ।
कहाँबाट।
यहाँभित्र चाहिँ माछाहरू छन् है, कति धेरै छन् भन्ने कुरा चाहिँ। वाउ, अब म माछालाई दिन्छु ल।
स्टिल कार पो रहेछ त, कमान कार, स्टिल कार, कमान कार।
आइज आइज आइज, ओइ आइज।
थुप्रो उडाइँदैन। यहाँ उडाइदियो त ए टन्न छ माछा माछा छ। हाँस आएपछि हुँदैन नि। खोइ त।
उँभोपट्टि हुन्छ होला हौ धेरै।
त्यो सबै हानिहाल्ने यो मुलो हाँस आएर खेदिहाल्छ कि।
हाँसाहरूले खान्छ हो, मुला हाँसहरू आउँछ नि। यता छ, ए
टन्न आयो माछा त।
यहाँ पनि आउँदैछ। खोइ खोइ माछै दिएन।
होइन, उँधो उँधो आयो माछा टन्न।
यता आयो। यी सङ्ग्लो भयो त हुने नि, सङ्ग्लो छैन। आइज, माछालाई चारो दिएको त खोइ त माछा। आइज माछा आइज।
ए यसले उडाइदियो, यसलाई खतम पारिहाल्छ।
हाँसले खान्छ माछा?
हाँसले त खेदिहाल्छ नि माछा।
ओह ओह ओह, हेर त यिनीहरूको। ओइ यिनीहरू पो हुँदो रहेछ त तमास। ल हेर त, माछालाई दिएको त। लु तिमीहरूलाई खान त नदिँदो रहेछ यिनीहरू, हेर कराउँदै आएको। ल हेर, माछा त होइन यिनीहरूको पो दसैँ हुँदो रहेछ है। माछा पनि छ नि थुप्रो यहाँनिर। आमोइ माछाहरू कति निस्किँदैछ ऊ। ए माछालाई ल्याइदिएको त यिनीहरूको पो रजाइ पल्टिँदो रहेछ। कराउनै छोड्यो त, अघि त कराउँदै थियो त साह्रो साह्रो। खानु पाएपछि त यिनीहरूको खुट्टा खाइदिनु नि नि ट्याक्कै पारेर।
उँधोपट्टि रातो सेतो छ।
खोइ ऊ यसले खेदाइ त हाल्छ ऊ।
कमान कार र स्टिल कार यहाँ रहेछ।
यी हेर्नु त हाँसले।
कत्रो कत्रो राम्रो छ हेर त। यता यता फ्याँक्नु यता।
कता यता
यता हौ, यतापट्टि यता खतरा छ नि माछा त यो रातो।
सकि त गयो।
कतिको खोइ खोइ त
ए यिनीहरूले सबै यी सको सकेको छैन। ए माछाले त होइन यिनीहरूको पो हुँदो रहेछ।
खतम पारिदिइहाल्यो।
या यो हाँसलाई त कुटुम कि के हो? माछालाई ल्याइदिएको त।
हाँसले खतम पारिहाल्यो त।
ल हेर त, माछालाई चारो ल्याइदिएको त यिनीहरू पो। खाऊ लु, तिमीहरूकै दसैँ पल्ट्यो। लु चारो जति सबै उसले खाइहाल्यो हाँसले। अनि
कत्रो कत्रो रहेछ हौ हेर त। खतरा है यो त।
ससानो बच्चाहरू पनि कति धेरै रहेछ नि।
बच्चा भन्दा पनि त्यो त खतरो नि हौ। 10 किलोको त हो।
कति धेरै छ माछा चाहिँ छन चाहिँ।
खतरा खतरा रहेछ नि त माछा त त्यो त।
सबै उसले खाइदिई गयो चारो हाँसले। माछै माछा छ नि यो भित्र। राक्षसहरू, हाँस राक्षसले खायो। पख तलाई त्यत्रोबाट कुद्दैछ सोलोलो पारेर।
यो माछा थियो त्यहाँ त। ऊ त्यो पर त्यो एउटा सादा राम्रो छ। ए ऊ पनि रहेछ नि त। ग्रास रहेछ
सबै मिक्स भएर मिक्स लगाएको रहेछ।
पनि रहेछ। ल ल
यो हाँसको खुट्टा चाहिँ माछाले ठुङ्दिनु पर्ने।
आम्मो माछा पाइले पाए त कति अलि भरे ल्याउनु पर्ने रहेछ के। यो हेर त, यो हेर त कत्रो माछा यो होइन।
आमामामा हेर कत्रो कत्रो। प्लेन। वाउ,
ऊ यहाँ पनि आयो ठुलै मुङ्ग्री रहेछ हौ ठुलो चाहिँ।
चारो जति सबै हाँसले खाइगयो त के खान्छ हो?
अह मुङ्ग्री खुल्छ होला त्यहाँदेखि माछा।
ए यिनीहरूले सबै चारो खाइदिएको यो। 5-6वटा रहेछ यिनीहरूको जोडी नि।
ल जाउँ।
ए त नि पक् यो हाँसहरूले सबै खाएर सुई बनाइदियो नि। ए माछाहरू त छ नि टन्नै, कति धेरै छ माछा यहाँ। बाप्रे, कति धेरै छ।
मान्छे आयो कि हाँस आइहाल्दो रहेछ नि त, अनि खाना दिन्छ, खाना लिएको छ भनेर। उता हेर्नु त कत्रो हो,
खोइ कुन चाहिँ
उता गयो खम्बादेखि उता गयो, लर्खरिँदै गयो। घाम डुब्न लागेको घाम यस्तो राम्रो देखेको छ। यहाँ चाहिँ विशेष भनेको माछै हो है,
माछा एकदम रहेछ, टन्नै नै माछा छ।
माछा त टन्नै छ नि यहाँ त। एक बोरा भुजा लिएर खनायो भने मात्रै धेरै आउँछ होला। कति छ कति छ यहाँ,
हाँसले पुऱ्याइदिइहाल्ने रहेछ।
हाँसले खाइहाल्दो रहेछ नि त। खाइसकेर बाहिर निस्केको तिमीहरूलाई यहीँ जा जाउँ ल, यहाँबाट माथि होला। यहाँ भने माछाको खानी छ। अनि हामी यता जङ्गलतिर पस्यौँ। यहाँ भने चाहिँ पिकनिक गर्ने ठाउँ हो। यहाँ चाहिँ पिकनिक गर्न आउँछन् पिकनिकको लागि। अहिले चाहिँ सुनसान रहेछ। पोहोर परार हामी ज्वाइँसँग नानी ज्वाइँहरूसँग आउँदाखेरि त थुप्रो थियो।
पिकनिक हो यो।
भिडभाड पिकनिकको लागि हो यो। यहाँदेखि उँभो जाउँ सिधा माथि। के हो जङ्गल डुल्नु, यो पिकनिक गर्ने हो, यो सबै पिकनिक एरिया हो। यहाँ चाहिँ गेटबाट, मेन गेटबाट छिरेर माछा हेर्दै हेर्दै अब जङ्गलबाट माथि फेरि पुल छ, त्यहाँदेखि उता जान्छौँ। यतापट्टि आइपुग्यौँ। यहाँ चाहिँ बोट चढ्न पाउनुहुन्छ तपाईँहरूले, बिना पैसा होइन, पैसा तिरेर चढ्न पर्ने हुन्छ। यो चाहिँ यता चाहिँ बोटिङ एरिया हो। यो चाहिँ फ्यार गर्नेवाला होइन, खुट्टाले घुमाउनेवाला हो।
वाला पनि छ होइन,
छैन, खुट्टाले वाला मात्रै छ, खुट्टावाला मात्रै। यो चाहिँ खुट्टाले,
त्यो एउटा ऊ
खुट्टा हुन्छ अनि त्यहाँ हातको ह्यान्डल उयो यस्तो हुन्छ क्या, त्यो घुमाउने हो त्यो। पहिला हामी चढेको थियौँ। यहाँ माथिबाट हगी पनि दिन्छ, ऊ त्यहाँ बसेर तल ट्याप ट्याप हगिदिन्छ साँडेहरूले।
ए ऊ पो रहेछ त, जलेवा जलेवा
के हो त्यो जलेवा?
चरा
नामहरू पनि चिन्दिनँ, चरा पनि चिन्दिनँ। तिनीहरूकै गु होला यो यताउँदै हेर्नु न। छि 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 छि।
जलेवा ऊ त्यहाँ।
इस हगेर हगेर। जे होस्, यहाँ चाहिँ पिकनिकको लागि मेन हो। अनि यही हो के अरे माछा हेर्नुको लागि हो। अरू त केही बनाउ त्यो अलिअलि बनाउँदो रहेछ, अरू केही छैन।
तर सामसाङको भन्दा यो राम्रो छ नि हौ।
ठाउँ त यो राम्रो छ नि, पानीले केही गर्नु सक्दैन। यही हो माछामा।
सफा
किन माछा हो यो चाहिँ?
ग्रास कार्पी के भन्ने छ
मेरो क्यामेरै राम्रो छैन कि। माछा हेर्नुहोस् त। चाहिँ हामी माथिल्लो साइडमा आयौँ होइन। यो चाहिँ ससानो खालको माछा रहेछ, ससानो भन्दा पनि ठिकैको, तर यिनीहरू चाहिँ एकैचोटि फेलेले कुद्ने रहेछ हौ। नि मेरो क्यामेरा राम्रो छैन हौ, के गर्नु त म।
यस्तो डन्ठा किन डन्ठा
डन्ठा किन्नु भन्दै हुन्छ बुबुले, अब डन्ठा कहिले युट्युबको पैसा आएर किन्नु। ए डन्ठै किने पनि मेरो के राम्रो छैन क्या क्वालिटी क्यामेराको। यो चाहिँ यति धेरै भ्याल्याल्याल्याल्याल्या कुदिरहेछ।
यो त अटोमेटिक बोल्ने रहेछ नि त।
यहाँ हेर्नु है, यो चाहिँ माथिल्लो साइडमा अलिक ससानो खालको रहेछ, त टन्नै छ। वा देखिन्छ तर मधुरो देखिँदैछ। पर बोर्डिङ हुँदैछ। यहाँ त फोटोसुट पनि हुँदैछ। आमामामा, यस्तो राम्रो छ। यहाँ चाहिँ त्यहाँबाट चाहिँ बोटको लागि पैसा तिरेर बोर्डिङ गर्न सकिन्छ। बोटमा चढेर परसम्म जान सकिन्छ। अनि यता चाहिँ फोटोसुट पनि हुँदै रहेछ। नयाँ दुलाहा दुलहनहरू, नभए दुलाहा दुलहनहरू त दुईजना दुईजना दुई जोडी मैले देखेँ। त्यो उयो लगाएकोदेखि उँभो चाहिँ नजानु भन्छ।
किन त्यो चाहिँ?
गहिरो छ अरे। ए गहिरो छ उता पर चाहिँ गहिरो छ होइन, त्यहाँ चाहिँ माटोले छुन्छ है कसो भन्नु। पहिला चढेको थिएँ है। फोटो खिच्नु।
स्वर्गीय कुलदीप नेवाङ राईको सम्झनामा एक्स आर्मी
वर्णमा।
मेजरको साइला छोरा।
ए अनि यता हुनुहुन्छ?
बुधबारे।
ए देप्पाको सम्झनामा लाउनु भएको अरे त्यहाँनिर। यहाँ संरचनाहरू बन्दै रहेछ हल्का फुल्का, नत्र पहिलाको जस्तो रहेछ सबै। यता के छ र? के छैन। हामी चाहिँ यहाँबाट निस्केको, अब हामी यहाँबाट निस्केको साथीभाइहरू। कतिको टाढो छ भाउजूकोमा पुऱ्याइराख्नु मलाई।